चिकित्सा विज्ञानको एउटा अनौठो घटना भारतबाट बाहिर आएको छ, जहाँ एक व्यक्तिको दाहिने आँखामा दाँत पलाएको छ। यो घटना बिहारको सिवान जिल्लाका 42 वर्षीय रमेश कुमार, जसको नाम परिवर्तन गरिएको हो, ती व्यक्तिको जीवनमा घटेको हो। गत वर्ष अक्टोबरमा रमेशको माथिल्लो बङ्गाराबाट रगत बग्न सुरु भयो। स्थानीय उपचारपछि डिसेम्बरमा उनी निको भए, तर मार्च 2025मा उनलाई दाहिने आँखा र गालाको बीचमा एउटा गाँठो महसुस भयो। यसले उनको दृष्टि धमिलो बनायो र टाउको दुख्ने, चक्कर लाग्ने र आलस्य हुने समस्या देखियो। रमेश पटनाको Indira Gandhi Institute of Medical Sciences IGIMS पुगे। त्यहाँ दन्त चिकित्सकहरूले उनको CBCT scan गराए, जसले गर्दा सबै चकित परे। उनको आँखामा एउटा दाँत पलाएको थियो। यो दुर्लभ घटनामा अगस्त 11मा रमेशको सफल शल्यक्रिया गरियो। IGIMS का डाक्टरहरूले यसलाई विकास सम्बन्धी विसङ्गति भनेका छन्। सामान्यतया बच्चाको विकाससँगै दाँतहरू पनि बढ्छन्, तर रमेशको हकमा दाँत असामान्य ठाउँमा अर्थात् फ्लोर अफ the orbit, आँखाको तल्लो भागमा विकास भयो।